Hello guys, welcome back to our new video. फेरि आज हामी नयाँ भिडियो लिएर आइसकेको छौँ। आज चाहिँ हामी फेरि 11 बज्यो होइन, क्लास गएको। अनि तल अलिकति काम पनि छ बजारमा, अनि त्यो काम पनि गरेर सकेर क्लास नि एकछिन भ्याएर आउँछौँ। अनि आज दिउँसो हामी तपाईँहरूलाई देखाउँछौँ के के गर्छौँ, कहाँ जान्छौँ,
तो चलिए शुरू करते हैं।
सबै कुरो। यता साथी छ। कति बजी उठ्यो आज तिमी?
म 8 बजी।
तिमी त कति चाँडै खाना खाइहाल्छौ कि, त्यही भएर भोक लाग्छ क्या तिमीलाई, अनि त्यही भएर चाँडो भोक लाग्छ। मैले चाहिँ भर्खर खाना खाएर हिँडेको, खाना खाने बित्तिकै हिँडेको क्या। आज ढिलो नै भइसक्यो, तल हातबारी जानुपर्ने, त्यही भएर अनि बजार सजार यताउता गरेर काम पनि धेरै छ। फेरि आज दिन पनि आज चाहिँ फेरि अलि राम्रो राम्रो भइरहेछ। कस्तो भने अलि बादलहरू लागेर घाम छैन, त्यही भएर छाता नि बोकिएन आज त। तर केही छैन, पानी पऱ्यो भने। तर हाम्रो आफन्तहरू टन्नै छ है, अनि हामी त्यहीँ बसौँला, हामी सबैजना बसौँला, तपाईँहरू नि आउनु होला, अटेर बसौँला, मिलेर बसौँला, के छ र,
पानी भएन एक कोई बात नहीं, चलेगा।
चलेगा। यस्तै छ बाटोमा कोही छैन।
हम तो तुम्हारा लम्बे वाला फैन है ना रे।
आज फ्राइडे हो, आज खासै मान्छे हुँदैन, भोलि मात्रै हुन्छ, शनिबार बजार लाग्छ, अनि शनिबार मात्रै हुन्छ मान्छे टन्नै। भोलि बजार पनि देखाउने सायद म एक्लै हुने रहेछु, साथी उता घर जाने अरे, अनि त्यही भएर भ्याइँदैन होला सायद भोलि बजार।
बिहान आइहाल्छ नि, बिहान त आइहाल्छ नि।
बिहान आउने मतलब कहिले जाने त अनि?
अनि भोलि गयो 2-3 बजीतिर गइन्छ होला।
2-3 बजीतिर जाने साथी, 2-3 बजीतिर जाने अरे। भोलि भयो भने म त तपाईँहरूलाई तल बजार पनि देखाउँछु।
भोलि शुक्रबार त हो,
हामी बिहानै जान्छौँ, मर्निङ वकसँगै हामी तल बजार पनि जान्छौँ यहाँदेखि।
भोलि शुक्रबार त हो, भोलि शुक्रबार, आज बिहिबार।
होइन होइन, तिमी यस्तो नभन्नु नि फेरि, आज फ्राइडे हो,
कस्तो होइन हौ, कता फ्राइडे, आज थर्सडे हो।
आज थर्सडे,
क्या बोला तूने?
अस्तिको दिन बुधबार, हिजो बिहिबार,
आज थर्सडे, भोलि फ्राइडे, पर्सि स्याटरडे।
ओ हिजो बुधबार थियो हो।
अनि हिजो बुधबार त
सरी गाइजहरू, तपाईँहरूलाई मैले मिस्टेक भयो, हिजो बुधबार जस्तो लागेको थियो तर होइन रहेछ, ए बिहिबार जस्तो लागेको थियो, होइन रहेछ। आज शुक्रबार, ए आज नै शुक्रबारै भन्दैछु,
कैसा लगा मेरा मजाक?
त्यो बिहिबार पर्सि भनेपछि पर्सि म तपाईँहरूलाई बजार पनि देखाउँछु है, यस्तो छ भनेर।
हत्तेरी त्यही भएर त मैले प्लान बनाइरहेको छु क्या, भोलि गएर थोरै सामानहरू टक्क होइन ल्याएर चाहिँ
घर गएर लिएर आउने।
घर जाने, सामानहरू हाल्ने, बिहानै आइहाल्ने क्या। बिहान भएन 7 बजी आइहाल्छ, अनि बिहान सँगै आइहाल्ने क्या।
अलि यता आऊ न, तिमी त देखिँदैन त, हामी दुईजना देख्नु पऱ्यो नि।
Hello hello hello,
केही कुरो भनिदेऊ न,
please like comment share subscribe guys है।
सुन्नुभयो होला नि, नभुल्नु होला लाइक कमेन्ट अनि सेयर सब्सक्राइब गर्न चाहिँ एकदम। तपाईँहरूको साथ सहयोगले हामी उँभो जान्छौँ माथि।
क्या बोला तूने?
हेलो गाइजहरू, फेरि हामी यता हामी चाहिँ फाइनल लरेबर भन्ने ठाउँमा आइपुग्यौँ। अब लरेबर भन्ने ठाउँ कस्तो छ म तपाईँहरूलाई देखाउँछु, त्यस पछाडि तपाईँहरूलाई म अरू अरू ठाउँ पनि देखाउँछु कहाँ के छ कसो छ भनेर। अहिले तपाईँहरू लरेबर हेर्नु होला है। यो चाहिँ लरेबर भनेको तपाईँहरूलाई मैले अघि भनेको यही हो है, यस्तो छ यो लरेबर चाहिँ। यहाँ चाहिँ दुईवटा बर्र पिपल छ है, अनि पर पनि छ। हामी चाहिँ गीत सुन्दै हिँड्दैछौँ है बाटोमा, अल्छी लागेर मस्त गीत सुनेर हिँडेको घाममा, त्यही पनि गीत पनि
हिउँदै पो रहेछ त फेरि उसकोमा त गर्मी भयो गाइज। यसमा र
अर्कोमा नि बजाइदियो फेरि गएर
यसमा टिकटक
के बनाउने
खोज्दा खोज्दा बनाएँ नि।
के सर्च गरेर टिकटकमा सर्च गरेको केही छैन साथीहरू, फेरि तल पुगेर भेट्छु है म एकै। हेलो साथीहरू, आज म तपाईँहरूलाई एउटा कुरा भन्न गइरहेको छु। त्यो चाहिँ मेरो होस्टलको एउटा के भन्छ उयो हो, मेरो होस्टलको एउटा के भन्छ एउटा
कहाँको छप्रै यहाँ?
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना।
मेमोरी हुन्छ नि त, अब बसेको आफूले गरेको रमाइलो भन्दा नि एउटा साथीको लागि के गरिन्छ भन्ने कुरा क्या। एकचोटि हामी होस्टलमा एउटा साथीको उयो बर्थडे थियो पऱ्यो होइन, अनि हामीले एक महिनादेखि अगाडिदेखि प्लान बनायौँ क्या, अब मनाउने हामी सरप्राइज दिने भनेर। अनि हामीसँग पैसा हुन्थेन, के गर्ने गर्ने। अनि अब होस्टल भनेको त होस्टलमा बस्ने भनेको त त्यहाँको त किङै हुन्छ नि त होइन। अनि त्यही माथि हामी सिनियर थियौँ, अनि हामी 6-7 जना मिल्यौँ। अनि त्यस पछाडि हामी ग्राउन्डमा जान्थ्यौँ क्या, अनि टिफिन टाइममा ग्राउन्डमा जान्थ्यौँ। त्यस पछाडि अनि डुल्थ्यौँ, त्यस पछाडि खाना खाइसकेर गएर खाना खाएर गएर डुल्थ्यौँ। त्यस पछाडि को नेपाली बोलिरहेछ होइन, जाने अनि नेपाली बोल्नेलाई टक्क 20 रुपियाँ लिइहाल्ने,
क्या बोला तूने?
क्लासमा जाने, नेपाली बोल्ने टक्कै 20 रुपियाँ लिइहाल्ने। अनि हामीले त्यसरी पैसा जम्मा कलेक्ट गर्न थाल्यौँ क्या। अनि त्यसो गरेर हामीले 1000 1500 बनाएको थियौँ। त्यस पछाडि त्यसले हामीले उयो बर्थडेहरू मनाइदिएको थियौँ क्या साथीको। एउटा साथीको लागि त्यति कहिले मनाएको छैन भने नि त होइन। अनि त्यसपछि हामी त्यसरी मनाएको थियौँ। अनि हामीले केक के के ल्याएको थियौँ क्या। अनि हामीले बिहान उयोमा गएर मनाएको थियौँ क्या कोचिङ टाइममा। यस्तो रमाइलो भएको थिएन क्या। केक दलिदिएर केक खाएर हामीले सबलाई बाँडेको थियौँ क्या। तर पढाइ छोडियो, 2 वर्ष भयो एससी दिएर गरिएन।
क्या बात कर रहे हैं बाबा?
राम्रो त राम्रै एससी त गरेको हो होइन। तर के भन्छ मैले चाहिँ यस्तो हुन्छ क्या, जस्तै कोरोनाले गर्दाखेरि दिनु पाएन नि, यदि दिएको भए झन् राम्रो नम्बर आउँथ्यो जस्तो लाग्छ क्या मलाई। बिरामी लिएर एम्बुलेन्स आएको रहेछ बिचरा। तर यस्तो बेला कस्तो हुन्छ क्या, मनै कटक कटक खान्छ क्या। सुरु सुरुमा साथीहरूले पशुपति घुम्नु जाउँ भन्थ्यो होइन, अनि घुम्नु जान्थ्यो होइन। साथीहरू त मतलबै नदिई हिँड्ने क्या, यस्तो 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 गर्दै हिँड्थ्यो होइन। मलाई चाहिँ गनाएर क्या, त्यो बागमती गनाएर पशुपति गनाएर, अनि मान्छेहरू रुइरहेको हुन्थ्यो नि त, पोलिरहेको हुन्थ्यो होइन। अनि मलाई चाहिँ क्या चित्त दुख्थ्यो कि म हेर्नु सक्थिनँ। अनि म नजाने नजाने भन्थेँ होइन। साथीहरू चाहिँ ए ल्याङ नगर हेर्न यसको नाटक भन्थ्यो क्या। तर आफूलाई चाहिँ कस्तो माया लाग्ने क्या होइन। पछि 3-4 चोटि गइसकेपछि त बानी भएछ क्या, मलाई वास्तै लाग्नु छोड्यो क्या। मान्छे त्यहाँ रुइरहेको छ, त्यहाँ पोलिरहेको छ, त्यहाँ कराइरहेको छ, मलाई वास्तै लाग्नु छोड्यो क्या मलाई पनि। सुरु सुरुमा त्यस्तै हुँदो रहेछ क्या। यो लाइफमा साथीहरू मेरो चाहिँ अहिलेसम्म चाहिँ लभ चाहिँ परेको छैन है।
आपको सच्चा प्यार मिला अभी तक?
सच्चा? हमें तो झूठा भी नहीं मिला।
एक दुईचोटि बोलेको मात्रै।
म केही बोलिनँ साथीहरू, उसको चाहिँ लभ परिरहेको छ अहिले, रातभरि बोल्छ मेरो। अनि किन किन नबोलेको अरे, अनि रिसाएको अरे। मलाई त लभ परेको छैन, थाहै छैन अब के हुन्छ कसो हुन्छ के भनेर बोल परेको छ। तर म चाहिँ ओन्ली वान है, ओन्ली वान भन्दा नि म नि माया त गर्छु, तर म मेरो फ्यामिलीलाई गर्छु क्या, मेरो परिवारलाई।
फ्यामिली त छँदैछ नि, फ्यामिली पछाडिको त हो ऊ त।
फ्यामिली पछाडिको नि म गर्न चाहन्न, किनकि फ्यामिली पछाडिको भनेको सबै धोकेबाज हुन्छ क्या। त्यही भएर म गर्दिनँ है साथीहरू। सबैजना त हुन्छ भन्नु सक्दिनँ, तर कोही कोही हुन्छ है, सबैजनामा तपाईँहरू पर्नुहुन्न है।
I don't believe this word.
Hello साथीहरू, हामी चाहिँ क्लास पुगेर अहिले चाहिँ तल साथीको ऊ साथीको दिदी आउनु भएको छ अरे उताबाट गाउँबाट, अनि भेट्न जाँदैछौँ। औ एकछिन पर्खन, सँगै जाउँ न हौ। हामी चाहिँ हाइवे निस्केको है। अब हामी तल काउन्टरमा गएर भेट्छौँ है एकैचोटि। हामीले खोज्दा खोज्दा यहाँ बल्ल बल्ल आज मिस्त्री भेटेको छौँ।
कसको बाइक हो यो?
यहाँ बाइक बनाउँदै हुनुहुँदो रहेछ। कति लाग्छ के लाग्छ खर्च भरे भन्छु भनेको छ। हामी तल पुगेर आउँछौँ, त्यति बनाएर राखिदिनु ल, बाई। हेलो साथीहरू, हामी चाहिँ तल
नजाने भाइहरू, हामी यहीँ परतिरसम्म मात्रै हो। नजाने।
साथीको दिदीले काउन्टरमा छु भने अहिले फेरि माथि ग्यारेजमा छ अरे, ग्यारेज पुगिसकेछ। हामी चाहिँ फर्किसक्यौँ है तल नभेटेर। तल हुनुहुन्न चाहिँ उँभो जाइसक्नु भएछ, त्यही भएर हामी चाहिँ अब फेरि उँभो फर्किँदैछौँ, उँभै फर्किँदैछौँ। अब 7-8 मिनट लाग्छ होला सायद माथि पुग्न।
दुःख दिने पनि एउटा सीमा हुन्छ नि यार।
त्यस पछाडि साथीमा रिसले चुर भइरहेछ नभेटेर। अघि काउन्टरमा छोडेर हामी सरासर झरेको, फेरि अहिले माथि ग्यारेजमा छु भन्दा त्यही भएर ढाँट्यो भनेर साथी रिसले चुर छ। कस्तो रिस उठ्यो? तिम्रो रिस देखाइदेऊ त, तिम्रो रिस देखाइदेऊ न एकचोटि, जनता जान्न चाहन्छ।
होइन, अब गइसक्यो रिसे गइसक्यो।
अब भरे बेलुका देखाइदिन्छ अरे उसले, भरे बेलुका हेर्न रेडी हुनु होला।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
हेलो, हामी चाहिँ फर्केको है। साथीको दिदीहरू भेट्यो ग्यारेजमा, गाडी बनाउँदै हुनुहुँदो रहेछ। अनि सकेकै छैन रहेछ। अनि भरे कतिखेर फर्किनुहुन्छ अनि हामी चाहिँ गयौँ है भनेर फर्केको। फाइनल्ली तिमी भोलि घर जाने भयो भने त पर्सि आउने नि त, अनि ऊ भोलि घर जाँदैछ।
पर्सि आइहाल्छ।
शुभ यात्रा।
Thank you.
अनि त्यस पछाडि घर गएर अब साथीले के के लिएर आउँछ कुसेली हेरौँला, त्यस पछाडि खाउँला भन्ने मेरो
म गुलेली लिएर आउँछु
ठुलो आश छ है मेरो साथीहरू। के के ल्याउँछ म देखाउँछु है तपाईँहरूलाई पनि, हेर्नलाई रेडी हुनु होला।
भोलि। के
पर्सिको दिनमा के आउँछ, भोलि गाडीमै जाने हो नि त।
भोलि यतिखेरै हुन्छ होला, यतिखेरै
ठिक छ, भोलि यतिखेरै जाने अरे। भोलि यतिखेर म एक्लै हुन्छु, म लुक।
ये क्या है? बस्नु लगाएर पनि आइहाल्छ।
हेलो साथीहरू, हामी चाहिँ फर्किसकेको। आजलाई यति नै। हामी अब घुम्न चाहिँ गएन, हामी चाहिँ क्लास गयौँ, तल गयौँ, काम थियो त्यही भएर जान पाएन। आजलाई चाहिँ भिडियो यति नै। भोलिको भिडियोमा चाहिँ हामी तपाईँहरूलाई नयाँ ठाउँमा घुमाउनेछौँ भन्दै आजलाई चाहिँ बाई बाई। कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। प्लिज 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 भनिराख्नु पर्दैन, तपाईँहरू आफै जान्नुहुन्छ, म बुझ्छु हजुरहरूको पीडा भनेर हामीलाई भन्नु होला। त्यस पछाडि हानिदिनु होला लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब चाहिँ
अच्छा।
प्लिज। यति माया लाग्दो अनुहार देखेर पनि तपाईँहरूले हान्नुहुन्छ होला हौ सायद। अनुहार हेर्नु न, बिचरा भर्खर आमाको दुध खाने जस्तो छ, तर मान्छे बुढो भइसक्यो, के गर्नु, 30-35 पुग्नु आँटिसक्यो। बिहे गरेर 3-4 जना नानीको बाउ भइसक्ने हामी।
त्यही त नगरेर
नगरेर मात्रै हो, नगरेर होइन, नभेटेर नपत्याएर मात्रै हो।
एकदम इन्होंने वक्त बदल दिया, जज्बात बदल दिए, जिंदगी बदल दी। 119 पे इतनी अच्छी पार्टनरशिप चल रही। ओ भाई, मारो मुझे, मारो मारो मुझे, मारो।
त्यत्रो होइन, त्यत्रै लुब्ध त छुइनँ होला हौ हामी त।
साँच्ची हो, जे जस्तो भयो नि हामी हाँसी मजाकमा जे बस्नु पनि।
हो,
please
Please like comment share subscribe guys. हजुरहरूलाई रमाइलो रमाइलो भिडियोहरू लिएर आउनेछौँ बाँकी दिनमा होइन।
Bye bye.